ल, पाल्पा सिमेन्टको आइपिओ आउँदैछ। यसको बारेमा अलि विस्तारमा कुरा गरौँ न त।
साना आइपिओहरूमा सेयर नपरेर धेरैजना हैरान छन्। खासै कसैलाई पर्दैन।
तर अब एउटा ठूलो आइपिओ आउँदैछ पाल्पा सिमेन्टको। यो एउटा राम्रो अवसर हुन सक्छ। पाल्पा सिमेन्टले सर्वसाधारणको लागि 45 लाख किता सेयर ल्याउँदैछ। यो निकै ठूलो संख्या हो।
यसको मतलब 4,50,000 जना भाग्यमानी आवेदकलाई सेयर पर्नेछ।
सबैलाई 10 किता पर्ने भएकोले त्योभन्दा बढी भर्नु आवश्यक छैन।
मिति याद गरिराखौँ है, फागुन 12मा खुल्छ र सायद 15 गते नै बन्द हुन्छ।
सेयर पर्ने चान्स त छँदैछ, तर नाफाको सम्भावना केले बनाउँछ त? ल हेरौँ है त।
धेरैजसो सेयर सर्वसाधारण बाहेक अरूलाई पनि बाँडिएको थियो।
र रमाइलो कुरा के छ भने यीमध्ये धेरैजसो सेयर तुरुन्तै बेच्न पाइँदैन।
यसले गर्दा सुरुमा बजारमा सेयरको आपूर्ति कम हुन्छ, जसले मूल्य बढाउन सक्छ।
लगानी गर्नुअघि कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर बुझ्न क्रेडिट रेटिङ हेर्नुपर्छ। पाल्पा सिमेन्टले आइआरएन BB+ rating पाएको छ, जसले मध्यम स्तरको जोखिम देखाउँछ।
अंकित मूल्यमा आएको आइपिओको लागि यसको आम्दानी र नेटवर्थलाई राम्रै मान्नुपर्छ।
अरू सिमेन्ट कम्पनी जस्तो प्रिमियममा होइन, यो आइपिओ फेस भ्याल्यु अर्थात् 100 रुपियाँमै आएको छ।
अनि नयाँ नियमले गर्दा यसको ओपनिङ प्राइस रेन्ज पनि 300 रुपियाँभन्दा माथि जाँदैन। मतलब 1000 रुपियाँको लगानी पहिलो दिनमै 3000 भन्दा बढी हुन सक्ने देखिन्छ।
तर हो है, यसको रेटिङ मध्यम जोखिमको छ र केही विवादका कुरा पनि छन्।
आवेदन दिन त सजिलै छ, मेरो सेयरबाट 10 कित्ताको लागि अप्लाई गरे भइहाल्छ।
छोटकरीमा भन्दा सेयर पर्ने चान्स पनि धेरै छ र नाफाको सम्भावना पनि राम्रो छ।
धेरैजना साना लगानीकर्ताको लागि यो आइपिओ एउटा ठूलो अवसर बन्न सक्छ। हेरौँ के हुन्छ।